अध्ययन कार्यदलले समयको चाप रहेकाले प्रतिनिधि सभा र प्रदेशसभाको मतपत्र छुट्टा छुट्टै छाप्न कठिन हुने सुझाव सहितको प्रतिवेदन बुझाएको छ। आयोगले सर्वोच्चको आदेश कार्यान्वयनका सन्दर्भमा अध्ययन गर्न सहसचिव दिनेश घिमिरेको नेतृत्वमा कार्तिक 3 गते 7 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलले प्रमुख निर्वाचन आयुक्तलाई आफ्नो प्रतिवेदन बुझाएको हो। आयोगका प्रवक्ता नवराज ढकालले कार्यदलको सुझावमाथि आयोगले थप छलफल गरी निर्णय लिने न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा जानकारी दिनुभयो।
यो आदेश प्राप्त भएपछि निर्वाचन आयोगले आदेशको सम्मान गर्दै निर्वाचन आयोगले उपलब्ध समयमा के गर्न सक्दछ, उपलब्ध स्रोत साधनभित्र के गर्न सक्दछ भनेर हेर्नको लागि सहसचिवको नेतृत्वमा एउटा कमिटी बनाएको छ, कार्यदल बनाएको छ, समिति बनाएको छ। त्यसले प्रतिवेदन दिएपछि आयोगले उपयुक्त निर्णय लिन्छ।
दुईटा मतपत्र छापेर जाँदा निर्वाचन तयारीको सम्पूर्ण व्यवस्थापनमा असर पर्ने भएकाले आयोगको पूर्व निर्णय अनुसार दुईवटै निर्वाचनको एउटै मतपत्र छाप्नुपर्ने कार्यदलको सुझाव छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभाका लागि समानुपातिकतर्फ एउटै पानामा तथा प्रत्यक्षतर्फको छुट्टै अर्को पानामा मतपत्र छाप्ने निर्णय गरेको थियो। त्यसअनुसार समानुपातिकतर्फको मतपत्र सेतो कागजमा हल्का रातो, प्रत्यक्षतर्फको सेतो कागजमा हल्का हरियो रङको मसीले छापिनेछ। दुवै मतपत्रमा माथिल्लो भागमा मतपत्र 1 प्रतिनिधि सभा सदस्य र तल्लो भागमा मतपत्र 2 प्रदेश सभा सदस्य रहनेछ।